यहाँ चाहिँ हाम्रो किवि व्यापारीहरू। अनि तपाईँहरूलाई हाम्रो यो किवी बेच्दा चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेको छ?
मलाई चाहिँ साह्रै नराम्रो लागिरहेको छ।
किन होला त्यस्तो?
आँसु पनि आउनु खोजिरहेको छ।
के हो तपाईँले भनेपछि तपाईँले धेरै किवीमा तपाईँको लगानी लाउनु भएको छ, तपाईँले मेहनत गर्नुभएको छैन?
मेहनत त गरेको छुइनँ।
अनि किन तपाईँलाई त्यसो भए दुःख लागिरहेको छ?
दुःख त साह्रै लागिरहेछ। किन लागिरहेछ भन्दाखेरि आफ्नो बारीमा फलेको सबै किवीहरू जाने भयो, अनि त्यसैले दुःख लागिरहेछ।
पैसा आउँछ नि त, पैसा हो। अनि यता तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ किवी बेच्न पाउँदा?
मलाई चाहिँ किवी बेच्नु पाउँदा, हाम्रो गाउँघरमा लिएर यसरी उत्पादन गरेर अर्ग्यानिक किवी खानु पाउँदा एकदमै खुसी लागिरहेछ। अनि यसरी खानु पाउँदै झन् कति खुसी।
ओहो,
अनि हामीले यसरी आफ्नै गाउँघरमा उत्पादन गरेर बेच्नु पाउँदा, तराईको सहर बजारको मान्छेहरूलाई यसरी हाम्रो अर्ग्यानिक किवी खानु
हजुर।
ढुङ्गाले हानिदिन्छ अरे।
पाउँदाखेरि चाहिँ झनै त्यो दिनु पाउँदाखेरि झनै खुसी लागिरहेछ।
दिनु पाउँदाखेरि झनै खुसी लागेको छ।
भनेपछि तपाईँ एकजना चाहिँ दुखी हुनुहुन्छ, एकजना चाहिँ धेरै खुसी हुनुहुन्छ। भनेपछि तपाईँको खुसीको सीमा नै छैन, नाघिसक्यो।
छैन, नागिसक्यो। अनि त त्यही भएर किवी यति धेरै आएको।
ल बधाई छ। ल हामी फेरि अर्को अन्तर्वार्तामा भेट्नेछौँ है।
धन्यवाद।